चाहिँ मेरो पिरियडको डे 4 भिडियो है। अनि 4 दिनको दिनमा चाहिँ हामी के के गर्छौँ म सबै हजुरहरूलाई देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरू। अनि म चाहिँ बिहानै उठेँ। आज चाहिँ धेरै आँगन फोहोर भएको थियो, किनभने हिजो अस्तितिर पानी परेको थियो नि त। पानी पर्दा चाहिँ झाडु लगाउन खासै मिल्दैन। अब बाख्राहरू छन् अनि घाँस यताउता फैलिएको हुन्छ। दिउँसो काम पनि गर्न आउनुहुन्छ नि त मिस्त्रीहरू, अनि त्यही भएर पनि कस्तो धेरै फोहोर भएको हुन्छ क्या भित्र बाहिर गर्दा गर्दा। अनि मैले फर्स्टमा चाहिँ आँगन सफा गरेँ। त्यसपछि चाहिँ मैले हातमुख धोएर चाहिँ अनि नास्ता सास्ता खाएँ। बाबु चाहिँ आज भर्खरै काठमाडौँबाट आउनु भएको छ, हाम्रो दुईवटा बाबु। अनि आज चाहिँ 4 दिनको दिनमा चाहिँ मैले नल्का पनि जान मिल्छ क्या हाम्रोतिर। अनि त्यसपछि म नल्कामा नै गएर सबै कुराहरू गरेँ। अनि त्यसपछि भाँडाकुँडाहरू पनि सबै धोएँ अनि नुहाइ धुवाइ गरेँ। अनि बल्ल चाहिँ म घाँस काट्नतिर लागेँ। अब आज चाहिँ 4 दिन भयो, लास्ट दिन हो आज मेरो घाँस काट्ने। भोलिबाट चाहिँ मैले किचनमा नै घसिनु पर्ने हुन्छ, किनभने मेरो घरभित्रकै काम हुन्छ। बिहान बेलुका चाहिँ त्यही हो किचनमा काम भइहाल्छ। दिउँसोतिर चाहिँ अलिकति फ्री हुन्छु। दिउँसोतिर एकदम गर्मी हुन्छ, घाँसै काट्न सकिन्न साथीहरू। अनि मम्मीले नै काट्नुहुन्छ। अनि तर 2 दिनबाट चाहिँ पानी परेर अलिकति शीतल नै भएको थियो। अहिले पनि पानी पर्ला पर्ला जस्तो भएको थियो, त्यही भएर पनि फटाफट काटिराखेको थिएँ म। पछि पानी पऱ्यो भने फेरि बाख्राले घाँस पनि खाँदैन अनि काट्न पनि मनै लाउँदैन क्या। म चाहिँ आएको थिएँ, त्यसपछि चाहिँ नानुहरू पनि आउनुभयो। अस्ति 2 दिन मात्र के गर्मी भएको थियो, यति गाह्रो भएको थियो नि साथीहरू, कुरै छोडिदिनु क्या। मेरो योभन्दा अगाडिको भिडियो हेर्नेहरूलाई पनि थाहा होला, मैले त्यो भिडियो राखेको थिएँ। घामले मलाई त त्यो घाँस काट्ने बेला नै दुईचोटि बोमेट भएको थियो कि साथीहरू। मलाई यस्तो धेरै गाह्रो हुन्छ नि घाममा, म सक्दै सक्दिनँ। अनि कस्तो पिर पनि लाग्छ कि के गरेर खाम्ला जिन्दगीमा, यो उमेरमा नै मलाई यस्तो हुन्छ जस्तो लाग्छ कि केही पनि खप्न सक्दिनँ गर्मी बाहिर घाममा कामसाम गर्न त्यस्तो पनि केही नसकिने त्यस्तो गाह्रो हुन्छ। अनि यसरी शीतलो नै हुँदा त आनन्द नै लाग्छ। अहिले चाहिँ त्यस्तो केही पनि गाह्रो थिएन, शीतलो नै थियो। त्यही माथि मजाले काट्यौँ, साथीहरू पनि हुनुहुन्थ्यो। यसमा चाहिँ मास र तिल पनि छुट्याउनु पर्ने थियो भनेर चाहिँ मैले सानो आँसी ल्याएर आएको थिएँ, त्यसले चाहिँ मलाई गाह्रो भयो। त्यसपछि म चाहिँ आँसी चेन्ज गर्न घरमा गएको त दुईवटा खसीको मुन्टा ल्याउनु भएको रहेछ। अनि यहाँ चाहिँ हाम्रो बाबु उहाँ पनि आज नै काठमाडौँबाट पुग्नु भएको, घर नदेखाउनु भन्दै हुनुहुन्थ्यो। अब भाउजूले नदेखाउने त कुरै हुँदैन भ्लगर भइसकेपछि होइन। त्यसपछि चाहिँ मैले ठुलो आँसी ल्याएर आएँ, यसले चाहिँ सजिलो हुन्छ नि त काट्न। अब त्यस्तो धेरै बाक्लो पनि थिएन, अनि चाहिँ मलाई अप्ठ्यारो लाग्यो सानो हाँसियाले। अनि मैले ठुलो हाँसीले घाँस काट्दैछु। अनि मलाई चाहिँ साथीहरूसँगै भएर यसरी काम गर्दा चाहिँ त्यस्तो धेरै गाह्रो लाग्दैन। अनि पछाडि तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो बन्दै गरेको घर देखिरहेको छ। अनि त्यसपछि चाहिँ तिनीहरू सबैजना गइसकेको थियो, मेरो त घरमा केही काम छैन भनेर मैले त ढिलासम्म घाँस काटेँ। अनि यहाँ चाहिँ मेरो गुम्टा पनि रेडी भइसकेको छ। अब चाहिँ मैले गुम्टा पारेर जाँदैछु। घर त धेरै टाढा छैन, यहाँ नजिकै छ। अनि मैले चाहिँ बन्दै गरेको हाम्रो घर पनि देखाएँ। हाम्रो घर वरिपरि पुरै मासै मासबारी छ के। त्यहाँबाट आएर फेरि मैले नुहाइधुवाइ गरेर, नुहाइधुवाइ होइन हात सात धोएर त्यसपछि चाहिँ मैले यो आगो जलाएँ सबै वरपर भएको फोहोरहरू। अब चाहिँ मेरो काम सकियो साथीहरू, बाई बाई।